समाजको चौतारी छ राष्ट्रको छहारी, नागरिक सुरक्षा नै हाम्रो जिम्मेवारी। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी सदाझैँ अपराध लगायत विभागीय गतिविधि समेटेको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र आजको आवश्यकता समुदाय प्रहरी साझेदारी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले अवैध लागु औषध चरेस 235 केजी सहित दुईजनालाई पुस 19 गते धादिङ गजुरीबाट पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा भारत उत्तर प्रदेशका सत्येन्द्र सिंह बघेल र पर्सा पटेरुवा सुगौली गाउँपालिका 1 बस्ने लाल मोहम्मद गदी रहेका छन्। प्रहरीले HR 38 S 9371 नम्बरको भारतीय ट्रकलाई चेक जाँच गर्दा ट्रकभित्र उक्त लागु औषध फेला पारी ट्रक चालक सत्येन्द्र र ट्रकमा सवार गदीलाई पक्राउ गरेको हो। महानगरीय प्रहरी परिसर टेकु काठमाडौँ तथा मातहत कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले विभिन्न मिति र समयमा अवैध लागु औषध सहित विभिन्न अभियुक्तहरूलाई पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाको प्रहरी टोलीले धादिङबाट काठमाडौँतर्फ आउँदै गरेको बा 4 ख 4454 नम्बरको बस चेक जाँच गर्ने क्रममा बसमा सवार धादिङ गजुरीका सुरेश तामाङलाई अवैध लागु औषध 1 केजी 100 ग्राम चरेसहित पुस 23 गते पक्राउ गरेको छ। यसैगरी काठमाडौँ नागढुङ्गाबाट खटिएको प्रहरी टोलीले सर्लाही पर्सा गाउँपालिकाका सुनिल झालाई अवैध लागु औषध नाइट्रोभेट 47 एम्पुल तथा स्टाच 16 थान र बर्दिया मधुवन गाउँपालिकाका सुरेश लामिछानेलाई अवैध लागु औषध ब्राउन सुगर 4 ग्राम सहित पुस 23 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा टोखा नगरपालिका 6 धापासीका तीर्थनाथ उपाध्याय, काठमाडौँ महानगरपालिका 6 बौद्धका धर्मराज लामा र काठमाडौँ महानगरपालिका 3 पानीपोखरीका पराग कार्की रहेका छन्। प्रहरीले उनीहरू सवार बा 77 प 9906 र बा 92 प 1820 नम्बरका स्कुटर चेक जाँच गर्ने क्रममा लागु औषध ब्राउन सुगर अन्दाजी 10 ग्राम, चरेस अन्दाजी 10 ग्राम, चक्कु 2 थान तथा 4,73,100 नेपाली रुपैयाँ, 1,400 भारतीय रुपैयाँ, 20 रुपैयाँ अमेरिकी डलर, नेपाल बैङ्क लिमिटेडको 1 लाखको 1 थान चेक र डिजिटल क्यामेरा 1 थान सहित फेला पारी उनीहरूलाई पक्राउ गरेको हो। यसैगरी सुन जस्तो देखिने पहेँलो धातु करिब 1 किलो सहित नक्कली सुन कारोबार गर्ने सोलुखुम्बुका तासी शेर्पालाई बुढा नीलकण्ठ खरीबोटबाट पुस 21 गते महानगरीय प्रहरी प्रभाग कपनका प्रहरी टोलीले पक्राउ गरेको छ। नेपाल प्रहरीको डिएसपी हुँ भन्दै ठमेल तथा दरबार मार्गका विभिन्न होटल रेस्टुरेन्टहरूमा धाक धम्की दिँदै हिँड्ने एकजनालाई महानगरीय प्रहरी परिसर टेकु काठमाडौँको प्रहरी टोलीले पुस 26 गते पक्राउ गरी पुस 28 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा भक्तपुर बालकोटका अनिल थापा रहेको छ। काठमाडौँ कमलादी स्थित तिरुपति होटलमा विगत 14 दिनदेखि बस्दै आएको र आफूलाई नेपाल प्रहरीको बहालवाला डिएसपी भनी नक्कली परिचय पत्र समेत देखाई आपराधिक गतिविधि गर्दै आएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको हो। अवैध लागु औषधसहित बर्दिया मोहम्मदपुर 9 लालबहादुर राणालाई महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले काठमाडौँको बल्खुबाट पुस 26 गते पक्राउ गरेको छ। अभियुक्त राणालाई अवैध लागु औषध डाइजेल्याब 835 थान, नुर्फिम 854 थान, फेनार्गन 886 थान, नेपाली नगद 30,000 रुपैयाँ र एक थान मोबाइलसहित प्रहरीले पक्राउ गरेको हो। अब विभागीय गतिविधि। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तर पुस 18 गतेको निर्णय अनुसार प्रहरी नायब निरीक्षकबाट प्रहरी निरीक्षक पदमा पदोन्नति भएका प्रहरी अधिकृतहरूलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रधान कार्यालयमा पुस 19 गते आयोजित कार्यक्रममा दर्जाने चिन्हद्वारा सुशोभन गर्नुभएको छ।
दर्जानी चिन्ह सुशोभन कार्यक्रममा उपस्थित प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुहुँदै प्रहरी महानिरीक्षक खनालले प्रहरी कर्मचारीहरू साङ्गठनिक नीति र दृष्टिकोणलाई प्राथमिकतामा राखेर प्रचलित ऐन कानुनको अक्षरश पालना गर्दै राष्ट्र, समाज र नागरिकको सेवामा निष्ठापूर्वक समर्पित हुनुपर्ने बताउनुभयो।
समग्र सङ्गठनको मेरुदण्डको रूपमा रहेको यो दर्जा हो प्रहरी इन्सपेक्टर भनेको। अब त्यो विश्वासलाई तपाईँले कार्यरूपमा परिणत गर्नुपर्ने छ। त्यसकारण हिजोको सोचभन्दा अब धेरै माथि उठेर सोच त साङ्गठनिक दृष्टिकोण, साङ्गठनिक प्रतिबद्धताहरू त्यही नै हुन्, तर आफूले गर्ने भूमिका चाहिँ निकै अहम रूपमा अब वृद्धि भएको छ। तसर्थ तपाईँहरू सबै आज पदोन्नति भएर दर्जानी चिन्ह लाउनुहुने, ग्रहण गर्नुहुने सम्पूर्ण प्रहरी इन्सपेक्टर साहबहरूलाई साङ्गठनिक दृष्टिकोण, सङ्गठनको प्राथमिकता, नेपाल सरकारले जारी गरेका निर्देशनहरू र कानुन, ऐन कानुनलाई पालना गरी राष्ट्रको, नागरिकको, समाजको सेवामा तपाईँहरू समर्पित हुनुहुनेछ भन्ने मैले विश्वास लिन चाहन्छु।
उक्त अवसरमा पदोन्नति भएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी निरीक्षक कृष्णबहादुर धितालले जिम्मेवारी थप भएको अवस्थामा सङ्गठनको नीति अनुरूप झनै बढी जिम्मेवारी भई सङ्गठनको गरिमालाई उच्च राख्न अझ कर्तव्यनिष्ठ भई काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पूर्व प्रहरी कर्मचारी परिषद नेपालको छैटौँ वार्षिक साधारण सभा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्यमा नेपाल पुलिस क्लब भृकुटी मण्डपमा पुस 21 गते आयोजित एक कार्यक्रमबीच सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले कानुन शास्त्रमा विद्यावारिधि उपाधि हासिल गर्ने प्रहरी उपरीक्षक डाक्टर गणेश रेग्मी तथा 75 वर्ष उमेरमाथिका पूर्व प्रहरी कर्मचारीहरू र उक्त परिषदसँग आबद्ध रही योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले पूर्व प्रहरी कर्मचारी तथा उनीहरूका परिवारको सहज जीवनयापनका लागि आवश्यक सहयोग गर्न तथा सङ्गठनका तर्फबाट राज्यमा प्रस्तुत गर्नुपर्ने सुझाव तथा मागलाई प्रक्रियाबद्ध रूपमा विधि अनुसार अगाडि बढाउन सङ्गठन तत्पर रहेको बताउनुभयो। सो कार्यक्रम परिषदका अध्यक्ष रमेश कुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा नेपाल प्रहरी अस्पतालको सहयोगमा सहभागीहरूको स्वास्थ्य जाँच समेत गरिएको थियो। नेपाल पूर्व प्रहरी सङ्गठनद्वारा आयोजित नेपाल पूर्व प्रहरी सङ्गठन र नेपाल प्रहरी बीच हुने पारस्परिक सहयोग सम्बन्धमा छलफल कार्यक्रम पुस 22 गते काठमाडौँको धापासीमा सम्पन्न भएको छ। कार्यक्रमको प्रमुख अतिथि प्रहरी महानिरीक्षक खनालले प्रहरी सङ्गठनलाई नमुना सङ्गठन बनाउन आफू लागि परेको र कानुन कार्यान्वयन सम्बन्धमा कहीँ कतै नचुक्ने उल्लेख गर्नुहुँदै यसका लागि पूर्व प्रहरी कर्मचारीहरूको सदा सहायता आवश्यक रहेको बताउनुभयो। छलफल कार्यक्रममा प्रहरी महानिरीक्षक खनाल समक्ष नेपाल पूर्व प्रहरी सङ्गठनका अध्यक्ष बसन्तराज कुँवरले सङ्गठनको तर्फबाट विभिन्न सरोकार तथा अपेक्षा सम्बन्धमा सुझाव प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जद्वारा आयोजित केन्द्रीय प्रहरी विशेष कार्यदल कपनमा सञ्चालित FPU pre deployment UNMIT Sudan 16 टोलीको तालिम प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी नायब महानिरीक्षक पूर्णचन्द्र जोशीको प्रमुख आतिथ्यमा पुस 29 गते समापन भएको छ। सो अवसरमा प्रहरी नायब महानिरीक्षक जोशीले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक जोशीले प्रशिक्षार्थीहरूलाई तालिममा सिकेका संयुक्त राष्ट्रसङ्घका मान्यताहरू, नीति नियमहरूलाई पालना गर्दै अनुशासित भएर जिम्मेवारी निर्वाह गर्न निर्देशन दिनुभयो। कार्तिक 7 गतेबाट सञ्चालित जम्मा 48 कार्यदिन अवधिको उक्त तालिममा प्रहरी उपरीक्षक सहित 198 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती प्रमिला खनालले काठमाडौँ गोकर्णेश्वर माकलबारी स्थित मेरुदण्डीय पक्षघात समूह नेपाललाई पुस 27 गते विभिन्न खाद्यान्न तथा लत्ता कपडा वितरण गर्नुभएको छ।
समूहका महासचिव केशव थापाको उपस्थितिमा विभिन्न खाद्यान्न तथा लत्ता कपडा वितरण गर्नुभएको हो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र आजको आवश्यकता समुदाय प्रहरी साझेदारी।
अहिलेको विश्व आधुनिक युगमा प्रवेश गरिसकेको छ। आधुनिकतासँगै सुरक्षाका नवीनतम सिद्धान्तहरू समेत विकास भइसकेको छ। देशको आन्तरिक शान्ति सुव्यवस्था कायम गरी आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउनलाई नै प्रत्येक देशहरूमा प्रहरीको स्थापना भएको हो। सुरक्षामा आएको विकसित नवीनतम सिद्धान्तहरूलाई आत्मसात गर्दै समुदायसँग हातेमालो गर्दै नेपाल प्रहरीले समाजमा शान्ति सुरक्षा स्थापनाका लागि नयाँ अवधारणा ल्याएको छ। जस अन्तर्गत नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत देशभरि विभिन्न गतिविधिहरू अगाडि बढाइरहेको छ।
नेपालको राजधानी र मुख्य प्रशासनिक निकायहरू समेत काठमाडौँमा नै भएकोले पनि यहाँको सुरक्षा व्यवस्था अझ चुस्त र दुरुस्त हुन आवश्यक छ। त्यसैले समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत उपत्यकाको सुरक्षा व्यवस्थालाई बलियो बनाउन नेपाल प्रहरीले उपत्यकाका तीनवटै जिल्लाहरूमा यस सम्बन्धी गतिविधिहरूलाई प्राथमिकता दिएको छ।
भक्तपुर जिल्लामा समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई प्रभावकारी बनाउन भक्तपुर प्रहरी परिसरबाट के कस्तो कार्ययोजनाहरू तयार भएका छन् त?
हामीले उहाँहरूसँग एमओयु गरेका छौँ र त्यही अनुसार उहाँहरूको अगुवाईमा गर्नुपर्ने कार्यहरू चाहिँ गरिरहेका छौँ। जस्तो त्यही मोडुलमा बसेर गर्ने क्रममा हामीले अब नगरका सरसफाइका कुराहरू भए, नगरका ट्राफिक व्यवस्थापनका कुराहरू भए, नगरमा भएका अन्य यो सवारी चाहिँ सुरक्षाका कुराहरू भए र चाहिँ त्यस्तै अन्य सामाजिक सुरक्षाका कुराहरू पनि उहाँहरूसँग हामीले हातेमालो गरेर उहाँहरूको अगुवाईमा प्रहरीको उपस्थितिमा उहाँहरूलाई अन्य रेगुलर पुलिसिङको कुराहरू छँदैछन्, तर त्यो बाहेकका पनि उहाँहरूको उपस्थिति, उहाँहरूको अगुवाईमा हामीले उहाँहरूसँग हातेमालो गरेर उहाँहरूसँग सहकार्य गरेर हामी अगाडि बढेको चाहिँ अवस्था छ भक्तपुरको हकमा।
समुदाय र नगर यो प्रहरी बीचको यो साझेदारीको कार्यक्रमलाई चाहिँ हामीले सफल बनाउनको लागि हामी एक अर्काको पूरक भएर नङ र मासुको सम्बन्ध गरेर अगाडि बढ्नुपर्छ। किनभने प्रहरीहरू भनेको एउटा वर्दीका सिपाही हुँ, हामी जनप्रतिनिधि भनेको चाहिँ बिना वर्दीको सिपाही भएको हुनाले एक आपसमा सहयोग गरेर सद्भाव राखेर समन्वय सहकार्य गरेर अगाडि बढ्यौँ भने साँच्चीकै हाम्रो सूर्यविनायक नगरपालिकामा चाहिँ एउटा हिंसारहित सभ्य समाजको निर्माण गर्नको लागि सजिलो हुन्छ।
वास्तवमा यो बढी इन्जेक्ट गर्ने, बढी पेनेट्रेट गरेर जाने र यसलाई प्रभावकारी बनाउने भनेको वास्तवमा विद्यालय तहमै हो। विद्यालय तहमा लानुभयो भने तपाईँले प्रत्येक घरमा यसको सन्देश पुग्छ, प्रत्येक बालबालिकाहरूले यसलाई चाहिँ लाइफ स्टाइलै बनाउँछ। गभर्मेन्टसँग मिलेर काम गर्ने कुरा, कम्युनिटीसँग मिलेर काम गर्ने कुरा, आफू कम्युनिटीमा आबद्ध हुने कुरा, समाजसेवा गर्ने कुरा र यस्ता चाहिँ मतलब सामाजिक इस्युजहरूमा आफूलाई पनि सहभागी गराउने, आफूले पनि योगदान गर्ने वातावरण बनाउने कुरा चाहिँ सानैदेखि विद्यार्थीमा, बालबालिकाहरूमा चाहिँ त्यो बानीको पनि विकास भएर जान्छ र यसले चाहिँ वास्तवमा संस्थागत रूप चाहिँ त्यति बेला हासिल गर्छ। त्यो भए हिसाबले यसलाई चाहिँ अझ बढी विद्यालय फोकसै गर्नुपर्छ।
भक्तपुर जिल्लाको विभिन्न सङ्घ संस्था, समुदाय तथा जनप्रतिनिधिहरूको समन्वयमा स्थानीय तहहरू र विद्यालयहरूमा समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
No drugs. Say no drugs.
Nepal प्रहरीले यो चलाएकोमा धेरै धेरै खुसी लागेको छ। अझ पनि नेपाल प्रहरीले चाहिँ यस्तो कार्यक्रमहरू धेरै ठाउँमा नबुझेको ठाउँमा पनि बुझाउन सकुन् भन्ने मलाई लागेको छ र बुझाउँदै जानेछ भन्ने पनि लागेको छ। नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग बिना त कुनै कामै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कलिलो उमेरमा भोलिका युवा भन्दा भोलि देश विकासका आधार भन्ने बच्चा टिनेजकोले नै लागु औषधिमा युद्ध भोलि देश पनि जोखिममा, देशको अवस्था नै जोखिममा पर्ने हुने सम्भावना आइपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो देश अब बालबालिकाको हरेक उनीहरूमा भएको क्षमता त्यो एउटा दुर्व्यसनको कारण मानसिक सन्तुलन हटेर त्यो नहुनु भनेको एकदमै जनगण्य कुरा हो हैन। अब त्यसलाई चाहिँ विकास गर्नुपर्ने रहेछ, जसको लागि चाहिँ प्रहरीले चाहिँ अब आफ्नो क्षेत्रबाट उनीहरूलाई सम्झाइ बुझाइ हुन्छ कि अब कसरी हुन्छ, सुधार केन्द्रमा लगेर चाहिँ त्यसलाई अब नियन्त्रण गरिरहेको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ र त्यस्तो गर्नु नै पर्छ, जसले गर्दा चाहिँ भविष्य राम्रो बन्न सक्छ।
यसले शान्ति सुरक्षा र अन्य सामाजिक क्रियाकलाप पनि चाहिँ गर्ने उद्देश्यका साथ यो स्थापना भएको भएर अलिक उत्साहित पनि भएको छ समुदायको मान्छेहरू।
हामीहरूले चाहिँ त्यो सबै कार्यक्रमहरू चाहिँ अक्षरशः लागू गरेका छौँ। यो कार्यक्रम राम्रो छ र जनसहभागिताहरू पनि उल्लेख्य मात्रामा छ। सङ्घ संस्थाहरू पनि सहकार्य गर्न चाहिँ एकदम लालायित हुनुहुन्छ। असहयोगको चाहिँ अहिलेसम्म सामना गर्नु परेको छैन।
यसै अनुरूप ललितपुरमा पनि विभिन्न समुदायसँगको सहकार्यमा समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई सबै तहहरू र विद्यालयहरूमा पुर्याएको छ।
यो कार्यक्रम चाहिँ पूर्ण रूपमा त्यो महिलाहरूको सचेतनाको लागि थियो होइन। अनि मैले चाहिँ अब म नि एउटा महिला नारी हो, अनि मैले पनि अब त्यो आफूभित्र भएको एकदम धेरै त्यो प्रब्लम्सहरू हुन्छ नि, हो तिनीहरूकोबाट पनि यो कार्यक्रमबाट एकदमै धेरै उत्तर पाएँ होइन, सल्युसन्स पाएँ, जुन म आफ्नो साथीहरूसँग पनि सेयर गर्दिनँ थिएँ। हो त्यस्तै अब जस्तै अब कसैले फलो गर्छ भने कसरी थाहा पाउने होइन, कसरी सचेत हुने, त्यस्तो। अनि डिआइजी मिस्टर शैलेश थापा छेत्रीले पनि हामीलाई धेरै टेक्निक्सहरू दिनुभयो, एकदमै राम्रो थियो।
प्रहरी विद्यालय सम्पर्क समिति जुन गठन भएको छ, यो मार्फत चाहिँ अब महिनामा एकचोटि एउटा साधारण भेला गरिन्छ र त्यो कार्यक्रम मार्फत चाहिँ विद्यार्थीहरूलाई एउटा ल र अर्डरप्रतिको जुन रिस्पेक्ट हुन्छ नि, त्यो विषयमा चाहिँ उनीहरूलाई जनचेतना फैलाउन चाहिँ मद्दत गर्छ जस्तो लाग्छ मलाई।
यो प्रोग्रामको लागि चाहिँ म नेपाल पुलिसलाई thank you भन्न चाहन्छु, किनभने यसले सोसल इभिल्सहरूलाई हटाउन एकदम हेल्प गरिरहेछ। अनि हामीलाई पनि अब सोसल मिडियामा पनि कसरी अब हामीले अब क्राइमहरूबाट बच्न सक्छौँ यस्तो सिकाइरहनु भएको छ, त्यही भएर thank you भन्न चाहन्छु।
ललितपुर जिल्लामा 100वटा विद्यालयहरूमा प्लस टूसम्मका 100वटा विद्यालयहरूमा प्रहरी विद्यालय सम्पर्क समिति पनि गठन भइसकेका छन् र जसमध्ये 71वटा विद्यालयहरूमा हामीले प्रहरी विद्यालय सम्पर्क कार्यक्रमहरू पनि गरिराखेका छौँ। यसको चाहिँ खास के छ भने यो बालबालिकाहरू विशेष गरेर अपराधको उच्च जोखिममा रहेका वर्गहरू हुन् बालबालिकाहरू भनेका, र हामीले यो बालबालिकाहरूलाई बढी किन फोकस गरियो भन्दा बालबालिकाहरूलाई अपराध उन्मुख हुनुबाट जोगाउन र अपराधमा पीडित हुनबाट समेत जोगाउँदै उनीहरूमा एउटा सामुदायिक सेवाको भावनाको अभिवृद्धि गर्दै असल र एउटा जिम्मेवार नागरिकको रूपमा विकास गराउन यो हामीले प्रहरी विद्यालय सम्पर्क कार्यक्रमहरू गरिराखेका छौँ।
ललितपुर महानगरपालिकाको कुरा चाहिँ त्यस्तै चाहिँ गरेर गोदावरी चाहिँ नगरपालिकाको कुरा, महालक्ष्मी नगरपालिकाको कुरा चाहिँ गर्ने हो भने उहाँहरूले चाहिँ प्रहरीसँगको चाहिँ साझेदारीमा सिसी चाहिँ क्यामेरा चाहिँ राख्ने चाहिँ एउटा चाहिँ कुरा भयो। दोस्रो ट्राफिक चाहिँ व्यवस्थापन चाहिँ गर्नको लागि सडकमा चाहिँ ट्राफिक साइनहरू चाहिँ राख्ने चाहिँ कुराहरू। तेस्रो सडक बत्तीको चाहिँ व्यवस्थापन चाहिँ गर्ने, चाहिँ स्ट्रिट लाइटहरू चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने। चौथो त्यो मात्रै नभएर टोल टोलमा चाहिँ बत्तीको चाहिँ व्यवस्थापन गर्ने, त्यहाँका चाहिँ आपराधिक गतिविधिहरूलाई तत्काल चाहिँ प्रहरी समक्ष चाहिँ पुर्याउने चाहिँ कुराहरू, यी कुराहरूलाई चाहिँ साझेदारीको रूपमा हामी चाहिँ गर्न सक्छौँ भनेर अहिले महानगरपालिका अथवा पालिका त चाहिँ छँदैछ, तर टोल टोलका चाहिँ वडाध्यक्षहरू पनि यसमा सक्रिय रूपमा चाहिँ लाग्नु भएको छ। त्यसकारण यहाँको शान्ति सुरक्षा चाहिँ कायम गर्ने, सम्बन्धलाई चाहिँ सुमधुर चाहिँ गराउने र ओभरअल चाहिँ एउटा अमन चयन चाहिँ कायम गर्ने चाहिँ कुरामा हामी यसरी सँगै चाहिँ गयौँ भने पक्कै पनि हामी सफल पनि हुन्छौँ, यो कार्यक्रम पनि सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
उहाँहरूप्रति गौरव र धन्यवाद दिन पनि चाहन्छु र आगामी दिनहरूमा पनि उहाँहरूसँग समन्वय गरेर सहकार्य गर्न हामी वडा र अब स्थानीय तह एकदम इच्छुक छ र हामी गरिरहेका पनि छौँ र नगरिकन अब हामी एक्लैले पनि सक्दैनौँ, उहाँहरू एक्लैले पनि सक्दैन। त्यही भएर हामी दुईजनाको समन्वय र साझेदारी एकदम आवश्यक छ र हामी निरन्तर उहाँहरूसँग समन्वय गरेर यो काम चाहिँ अघि बढाउँदै जानेछौँ।
समाजमा अपराधको रोकथाम र न्यूनीकरण गर्नलाई त्यो प्रहरीले मात्रै एक्लै गरेर सम्भव हुँदैन, त्यसमा चाहिँ समुदायको पनि उत्तिकै योगदान हुनुपर्दछ। किनभने अपराधी भनेको पनि त्यही समाजको उपज हो र त्यो अपराधीलाई सूचना दिने व्यक्तिहरू पनि समाजमै हुन्छन् र उनीहरूले हामीलाई सूचना दिइसकेपछि मात्र अनि प्रहरीले त्यहाँ प्रभावकारी रूपमा सेवा प्रवाह गर्न सक्छ। त्यो यथार्थलाई बुझेर अहिलेका सम्पूर्ण स्थानीय तह लगायत हाम्रो यो समुदाय प्रहरी साझेदारी अन्तर्गत जे जति साझेदार व्यक्ति र संस्थाहरू हुनुहुन्छ उहाँहरूले यो कुरालाई राम्ररी बुझ्नु भएको छ, यो कुरालाई राम्ररी मनन गर्नुभएको छ।
यो कार्यक्रम एकदमै राम्रो छ। यो कार्यक्रमलाई चाहिँ सफलीभूत पार्नको निमित्त हामी सबैको साझा पहल हुनुपर्छ। यो एउटा टिम वर्क हो। यो टिम वर्कमा चाहिँ स्थानीय तह, प्रहरी र त्यसमा बढी भूमिका चाहिँ स्थानीय जनताहरूकै हुन्छ, स्थानीय नगरवासीहरूकै हुन्छ। तसर्थ यो तिनटै समूहको चाहिँ टिम वर्क भएर यो काम अगाडि बढ्यो भने यसले चाहिँ सफलता प्राप्त गर्छ। र जहाँसम्म यो सेक्युरिटीको कुरा छ, यो भनेको चाहिँ स्थानीय तहले मात्रै दिन सक्ने कुरा पनि होइन र प्रहरीले मात्र पनि दिन सक्ने कुरा होइन। तसर्थ आम जनसमुदायको सुरक्षाको निमित्त उहाँहरूकै तर्फबाट टोल, वडा, विद्यालय र केन्द्र अर्थात् हाम्रो नगरपालिका क्षेत्रभित्रमा नै जुन यो सबैको सहभागितामा यो व्यवस्थापन हुन गइरहेको छ, यो चाहिँ निकै राम्रो छ। र मलाई जहाँसम्म लाग्छ यसले चाहिँ अब सफलै भनेर सैकडा सय नै सफलता गाह्रो पर्ला, तर यसले चाहिँ व्यापक रूपमा सफलता चाहिँ हासिल गर्छ।
काठमाडौँ जिल्लाका विभिन्न स्थानीय स्तरमा समेत समुदाय प्रहरी साझेदारी कार्यक्रमले निरन्तरता पाइरहेको छ।
अब तपाईँलाई लाग्यो यसले मलाई फलो गरिरहेछ, के गर्ने? भाग्ने, दौडिने? No, don't be panic. Just स्कुटरमा हुनुहुन्छ, ड्राइभ गरेर नजिकको पुलिस चौकी छिरे पनि भयो, नजिकको फायर ब्रिगेड छिरे पनि भयो, हस्पिटल छिरे पनि भयो, 24/7 खुल्ने मलमा छिरे पनि भयो भने पब्लिक प्लेसेसमा छिर्नुहोस्। You have a mobile, call it. घरमा कल गर्न पनि सक्नुहुन्छ र 100मा कल गर्न पनि सक्नुहुन्छ।
राज्यका संयन्त्र, नागरिक र यही क्षेत्रमा काम गर्ने अरू संस्थाका बिचमा विश्वास खोजेका छौँ हामीले। हामी सबै गोलबद्ध भएर एउटा उद्देश्य प्राप्त गर्नका लागि सबै सामूहिक रूपमा हामीसँग भएको इफोर्ट के छ, हामीसँग कसैसँग बजेट हुनसक्छ, कसैसँग ह्युमन रिसोर्स हुनसक्छ, अथवा कसैसँग त्यस्तो खालको चाहिँ विशेष क्षमता हुनसक्छ, अथवा कसैसँग त्यस्ता खालका सूचनाहरू हुनसक्छन्, एक्सपर्टिजम विभिन्न हुनसक्छ। यी सबै खालका कुरालाई हामीले एक ठाउँमा लिएर आएर हामीले समाजमा हाम्रो वास्तवमा समस्या के हो त्यो कुरालाई पहिचान गरेर त्यसलाई नियन्त्रण र निरुत्साहित गर्न सक्यौँ भने आज हाम्रो समाजले खोजेको कुरा पनि यही हो। यसको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारणले यो समुदाय प्रहरी साझेदारी कार्यक्रम यो अत्यन्त आवश्यक छ, यो निरन्तर रूपमा जानुपर्छ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत धेरै जस्तो महानगर आफैले गर्नुपर्ने र स्थानीय सरकारले गर्नुपर्ने काम पनि छन्। अब आफैले गरिरहेको काममा प्रहरीको साथ हुने, जनसमुदायको साथ हुने भएपछि हामी त धेरै खुसी छौँ। त्यसको नेतृत्व गर्न पाउँदाखेरि हिजो एउटा इकाइ महानगरका जननिर्वाचित इकाइ मात्र थियो भने त्यसमा अब प्रहरीले साथ दिने र स्थानीय समुदायले पनि साथ दिन्छ। हिजो हामीले गर्न नसकेका कामहरू अब तीव्रताका साथ हामी गर्न सक्छौँ। त्यसको लागि यो साझेदारी कार्यक्रमले हाम्रो मनोबल अझ उच्च बनाइदिएको छ।
नेपाल प्रहरीमा पनि सुशिक्षित पुस्ता आइरहेको छ र राम्रो किसिमले प्रशिक्षण पाएको पुस्ता आइरहेको छ र जनता हाम्रो मालिक हो, अर्थात् हामी जनताका सेवक हौँ, त्यो भावना भएको प्रहरीको एकपछि अर्को ब्याच समूह आइरहेको छ। त्यसले गर्दा प्रहरी सङ्गठनले पनि आम जनतासँग सहकार्य गर्ने यस्तो राम्रो प्रयास गरेकोमा खुसी लागेको छ।
हामीले संरचनागत रूपमा वडा समिति, नगरपालिका समिति, टोल समिति र विद्यार्थीहरूका निम्ति विद्यालय सम्पर्क समितिहरू गठन गरेर प्रारम्भ गरेका छौँ। र सङ्ख्यात्मक रूपमा हेर्दाखेरि हामीले 21वटा पालिका समिति गठन गरिसकेका छौँ, 247वटा वडा समितिहरू गठन गरिसकेका छौँ, त्यो भनेको 100% हो। र स्कुलमा पनि 787वटा स्कुल र विद्यालय सम्पर्क समितिहरू गठन भएको छन् भने टोल समिति पनि 24वटा गठन भइसकेका छन्। यसरी गठन गर्ने क्रममा हामीलाई समुदाय प्रहरी साझेदारिता कार्यक्रम अन्तर्गत प्राप्त भएका 12वटा थिमहरूमा हामीले कार्यक्रम लिएर गएका छौँ र प्रारम्भका कार्यक्रमहरू जनचेतनामूलक र अवेरनेसका कार्यक्रमहरू नै छन्।
नेपालका हरेक बालबालिकाहरू भोलिका भविष्य हुन्। त्यसकारण उनीहरूकै काँधमा भोलिको नेपाललाई डोर्याउने जिम्मेवारी रहेकाले विशेष गरी उनीहरूलाई लागु औषध, कुलत तथा अपहरण, हत्या, बलात्कार लगायत यौनजन्य हिंसाबाट जोगाउनु आजको समुदाय, सरकार तथा नेपाल प्रहरीको चुनौती हो।
कतिपय गुड टचहरू भनिन्छ, कतिपय ब्याड टच भनिन्छ भने कुनै पनि व्यक्तिले कहाँसम्म कतिको उसको परिधि हो त, शरीरबाट कति टाढा रहने भन्ने कुरा। तपाईँ बसमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ कुनै व्यक्ति कति टाढा बस्नुपर्छ, कलेजमा तपाईँ क्लासमा हुँदै हुनुहुन्छ भने त त्यो कलेजको शिक्षक कति टाढा हुनुपर्छ, विद्यार्थीको नजिकीपन कति हो, यी परिधि एउटा शरीरबाट रहने परिधिहरूको बारेमा हामी जानकारी दिन्छौँ। र त्यो परिधिभन्दा बढी तपाईँलाई आएको फिल अनुभव हुन्छ भने त्यसको विरोध गर्नुहोस्, त्यसको बारेमा त्यसलाई मनमा गुम्साएर नराख्नुहोस्। तपाईँले आफ्नो विश्वासिलो मान्छेलाई भन्नुहोस्। हामीले न्यानो पन्जा भन्ने त्यहाँ जानकारी दिन्छौँ। न्यानो पन्जाभित्र पाँचवटा जुन औँला छ, पाँचवटा मध्ये तपाईँको आफूले विश्वास गरेका पाँचजना मान्छेको नाम लेख्ने, आफ्नो बुवा आमा हुन सक्नुहुन्छ अथवा प्रहरी चिनेको प्रहरी हुनसक्छ, अङ्कल हुनसक्छ, शिक्षक हुनसक्छ, साथी हुनसक्छ, जोसुकैलाई पनि आफूलाई अप्ठ्यारो लागेको कुरा, आफूमाथि भएको कसैले गरेको व्यवहार दुर्व्यवहार बारेमा उसलाई जानकारी गरायो भने समयमै त्यसको चाहिँ के हुनसक्छ भने सचेतना अपनाएर अरू थप जुन अपराध हुने हो, अरू सङ्गीन अपराध हुनबाट हामी बच्न सक्छौँ। र समयमै त्यो जुन अपराध गर्न उद्वेलित भएको मान्छे पनि के हुन्छ, पछि हट्छ ऊ चाहिँ नि, उसले उत्साह उसले पाउँदैन। यहाँ त के हुन्छ भने लाज चाहिँ नि त डर भनेको अपराध गर्ने लाग्नुपर्ने हो नि, तर हामीलाई अहिलेसम्म के छ भने हामी स्वयं जो पीडित हुन्छौँ बालबालिकाहरू, उहाँहरूले डर मान्ने, उहाँहरू लाज मान्ने, आफ्नो गल्ती महसुस गर्ने अवस्था छ। त्यसो हुनाले हामीले के भन्छौँ भने लाज चाहिँ नि तपाईँ हामीलाई होइन, अपराध गर्न लाग्नुपर्छ भन्ने हिसाबले हामी जाँदैछौँ। र प्रहरीलाई सम्पर्क गर्ने कसरी गर्ने भन्ने कुराहरूको बारेमा हामीले विद्यालयमा सिकाउँदैछौँ। लागु औषधका दुर्व्यसनका जुन चरणहरू छन्, त्यसका चाहिँ लक्षणहरू छन्, त्यस कसरी आउँछ, किनभने कुनै पनि दुर्व्यसनी दुर्व्यसनी बन्छु भनेर बनेको अवस्था होइन, उसलाई थाहा हुँदैन कहिले दुर्व्यसनीमा पुगे भन्ने कुरा उसलाई थाहा नै हुँदैन। यसरी अचानक मान्छे लागु औषध दुर्व्यसनको चङ्गुलमा फस्छ। तसर्थ हामीले यी कलिला बालबालिकाहरूलाई स्कुलमा गएर त्यस्तो बारेमा जानकारी दिनु छ, उहाँहरूलाई चाहिँ नि जानकारी गराउनु छ होइन। यी विविध विषयहरूमा हामीले चाहिँ नि एउटा प्याकेजको रूपमा क्लासहरू गर्छौँ।
यस्तै किसिमका जनचेतना जगाउन र समुदायमा हुने अन्य अपराधहरूको न्यूनीकरण गर्नको लागि नेपाल प्रहरीले उपत्यकाको प्रत्येक समुदाय, संघ संस्था र विद्यालयहरूमा गई समितिको निर्माण गर्दै समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई देशव्यापी बनाउन लागि परेको छ।
नेपाल प्रहरी एकदमै हार्डवर्किङ हो। उहाँहरूलाई एकदम रेस्पेक्ट हामीले दिनुपर्छ। उहाँहरूले दिन रात नभनिकन हाम्रो लागि सेफ्टीको लागि, हाम्रो भेरियसहरू सेक्युरिटीको लागि वर्क गर्नुहुन्छ। त्यसको लागि उहाँहरूलाई हामीले जहिले पनि रेस्पेक्ट गरेर राम्रोसँग अब बिहेभ गर्न सक्नुपर्छ।
उहाँहरूले हामीलाई यो सामाजिक यो क्राइमहरूको बारेमा जानकारी दिनुभयो अनि हाम्रो कमिटी गठन गर्नुभयो।
यो प्रोग्राम चाहिँ सबै समाज, स्कुल सबैसँग मिल्ने खाले छ, सबैजना त्यो फ्रेन्डली छ। अनि यसले धेरै सबै स्टुडेन्टहरू यहाँ एभ्री लोकालिटीको स्टुडेन्टहरूलाई नलेज प्रोभाइड गरिरहेको छ, अवेर गरिरहेको छ, जुन एकदम हेल्पफुल हो।
समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई उत्साहका साथ लिइरहेका विद्यालयका छात्र छात्राहरूले यस कार्यक्रमले धेरै कुराहरूको बारेमा जानकारी दिएको बताउँछन्।
यो मलाई एकदमै राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो, किनभने यसको कारणले हामी सबैजनाले अब हामी अब एउटा कमिटी भयौँ, त्यहाँबाट हामीले हाम्रो साथीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई त्यसको बारेमा हामीले जे सिक्यौँ त्यसको बारेमा उनीहरूलाई हामीले स्प्रेड गर्न सक्छौँ। अब हामीले अस्ति त्यो प्रोग्राममा जाँदाखेरि निकै कुराहरू सिक्यौँ, जस्तो सेफ्टी रुल्सहरू, अब आफूलाई नराम्रो केही हुँदाखेरि कसरी बस्ने, साइबर क्राइमहरू, भेरी निकै कुराहरू सिक्यौँ। त्यसको कारणले हामीलाई डेली लाइफमा इजी हुन्छ।
नेपाल पुलिसलाई धेरै खालको सहयोग गर्न सक्छौँ। जस्तै हामीले अब धेरै टाढा टाढातिर अवेरनेस नगरे पनि आफ्नो छिमेकी छरछिमेकतिर अवेरनेस प्रोग्रामहरू दिन सक्छौँ र सबै महिलालाई कसरी आफू आत्मसुरक्षित हुने भन्ने पनि भन्न सक्छौँ।
राष्ट्रलाई परेको बेलामा सहयोग गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। प्रहरी वर्दीधारी नागरिक हुन् भने नागरिक बिना वर्दीका प्रहरी हुन्। त्यसैले समाजमा हुने हरेक खालका अपराधहरूको न्यूनीकरणको जिम्मेवारी समुदायमा बस्ने हामी नागरिकहरूको समेत हो।
90% काम गर्दाखेरि पनि 10% काम भएन भने पनि त्यो 10%को चाहिँ अब्जस पाइराख्ने पेसा हो। तर पनि त्यो धैर्यताका साथ त्यो एक्सपर्ट जुन छ तपाईँहरूले तालिम लिँदाखेरिको छ, जुन शपथ खाँदाखेरिको बाचा छ, त्यो सबैलाई गरेर चाहिँ जनताको सुरक्षाका लागि यसरी खट्नु भएको छ। र अझै त्यो सुरक्षा चाहिँ अब हामीसँगै आएर खट्नु भएको हुनाले हामी धेरै आभारी छौँ र हाम्रो तर्फबाट गर्ने चाहिँ सहयोग हामी जहिले पनि तत्पर भएर गर्छौँ भन्ने लाग्छ। र यो यसरी आइदिनु भएकोमा र यो डिजाइन जसले गरिदिनु भयो यो सोच पनि राम्रो छ र यो कार्यक्रम चाहिँ सफल भएर जाओस्, यो बजेटको कारणले अरू कारणले नरोकियोस्, यो चाहिँ सधैँभरि अगाडि बढे जाओस्। धेरै धेरै शुभकामना छ।
सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका रहन्छ यसमा, किनभने सञ्चार माध्यम यस्तो माध्यम हो जसले जनमानसमा हामीले सुसूचित गर्ने मौका पाउँछौँ। अब प्रहरीसँगको साझेदारीमा आम नागरिक लागि पर्दाखेरि पनि त्यो जनतालाई सुसूचित गर्नको लागि एउटा सञ्चार माध्यमको आवश्यकता पर्छ। त्यसमा सञ्चारकर्मीले पहलकदमी अति नै आवश्यक छ र सञ्चारकर्मीको भूमिका चाहिँ महत्त्वपूर्ण रहने कारणले यो सञ्चारकर्मीहरूलाई पनि समावेश गर्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
स्थानीय संयन्त्रसँग, स्थानीय निकायहरूसँग जुन नेपाल प्रहरीले जो नयाँ खालको अभियान प्रारम्भ गरेको छ यो असाध्यै महत्त्वपूर्ण छ। किनभने अपराधहरूका अनेकौं खाले प्रकृतिहरू थपिँदै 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 गएका छन्। जति सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने सवालमा प्रहरीले भूमिका निर्वाह गर्छ, त्यस्तै गरी अपराधजन्य गतिविधिमा संलग्न हुने नयाँ नयाँ खालका त्यस्ता अपराधहरू गर्छन्। समाजमा अपराध बढोत्तरीमा छ, तर प्रहरीले जुन प्रयत्न गरेको छ यो बडा सराहनीय छ। र सञ्चार क्षेत्रका मानिसहरूले किनभने समुदायलाई सचेत गराउने, उनीहरूको हितमा काम गर्ने सवालमा यो भूमिका बडा सराहनीय छ। हाम्रो क्षेत्रबाट सहयोग हुनुपर्छ सञ्चारकर्मीहरूको क्षेत्रबाट भन्ने मेरो चाहिँ दृष्टिकोण, मलाई त्यस्तो लाग्छ।
सामाजिक जनचेतना जगाउने काम जति सरकारी स्तरबाट हुनुपर्छ त्यति नै सामाजिक सङ्घ संस्थाहरूबाट समेत हुन जरुरी छ। नागरिक समाज र अन्य संस्थाहरूले यदि सक्रिय रूपमा लागेर सामाजिक समस्या, कुरीति र अपराधहरूका विरुद्ध आवाज उठाउने हो भने समाजमा शान्ति स्थापनाका लागि नेपाल प्रहरी संगठनलाई अझ सहज हुनेछ।
समाजमा दुई प्रकारको सुरक्षा प्रदान गर्ने निकायहरू हुन्छन्। एउटालाई चाहिँ हामी औपचारिक निकाय भन्छौँ, जसमा नेपाल प्रहरी इन्क्लुड हुन्छ। अर्को भनेको चाहिँ अनौपचारिक निकाय हो। अनौपचारिक निकाय भनेको अभिभावक हुन सक्छन्, परिवार हुन सक्छन्, समाज आफै हुन सक्छ, विद्यालय हुन सक्छ र स्थानीय सरकार पनि हुन सक्छ। यी दुवै औपचारिक र अनौपचारिक सुरक्षा प्रदान गर्ने निकायहरूको मेलले सिनर्गी इफेक्ट आउने र आगामी दिनहरूमा पुलिसिङ सहज र आम नागरिक केन्द्रित हुने विश्वासका साथ यो अवधारणा लिएर आएको हौँ। त्यसैले तपाईँले भनेको जस्तै महानगरीय प्रहरी कार्यालय मातहत कुनै प्रदेश नरहेकोले हामीले चाहिँ स्थानीय सरकार भनेर महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, वडा कार्यालय र स्थानीय अन्य निकायहरूसँग साझेदारी गरेका छौँ र उहाँहरू पनि हाम्रो साझेदारितामा उत्साहित हुनुहुन्छ र आगामी दिनहरूमा यसको पिरियडिक रिभ्यू हुनेछ र यसले प्रतिफल पनि दिनेछ भन्ने हामीले विश्वास राखेका छौँ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत महानगरीय प्रहरी परिसर काठमाडौँ टेकु तथा मातहत विभिन्न प्रहरी कार्यालयहरूको संयुक्त पहल र मानव सेवा आश्रमको सहयोगमा काठमाडौँका विभिन्न स्थानहरूमा बेवारिसे रूपमा सडकमा सुत्ने महिला तथा वृद्धहरूलाई उठाई विभिन्न आश्रमहरूमा लगिएको थियो।
नेपाल प्रहरीले गर्नुभएको चाहिँ अति राम्रो। यसलाई चाहिँ उहाँहरूलाई चाहिँ यति मुरी मुरी धन्यवाद दिन्छौँ कि हामीले यो हिमालय वृद्धाश्रम परिवारले होइन। हाम्रो चाहना पनि जति पनि बुवा आमाहरू हुनुहुन्छ नि सडक पेटीमा चाहिँ उहाँहरू अल्पत्र चाहिँ नहुनुहोस् भन्ने हाम्रो पनि उद्देश्य हो। तर हामीहरूले सकिराखेका थिएनौँ, किनभने हाम्रो त्यति क्षमता पनि थिएन। अब अहिले नेपाल प्रहरीसँग हामीले चाहिँ एकदम सहकार्य गरेर हामीले जुन काम गरेछौँ नि त्यसमा चाहिँ हामी यति यति हाम्रो हिमालय वृद्धाश्रम परिवार चाहिँ अति नै खुसी, अति नै एकदम हामीले चाहिँ एकदम राम्रो काम गरियो भन्ने जस्तो चाहिँ हामीलाई लागेको छ।
समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई उपत्यकामा सङ्घ संस्थाहरूले नेपाल प्रहरीसँगै हातेमालो गरी राम्रै साथ र सहयोग दिइरहेका छन्।
व्यक्ति व्यक्ति मिलेर परिवार र परिवारहरू मिलेर समाजको निर्माण हुन्छ। समाजलाई यदि सुरक्षित बनाउने हो भने व्यक्तिको सुरक्षा पहिलो प्राथमिकता हो। समुदाय प्रहरी साझेदारी कार्यक्रमले प्रत्येक व्यक्तिको सुरक्षाको लागि आपतकालीन अवस्थामा कस्तो उपाय अपनाउने र आफू कसरी सुरक्षित हुने भन्ने कुराको समेत जानकारी गराउने हुनाले यो कार्यक्रमलाई नेपाल प्रहरीको विगतका कार्यक्रमभन्दा प्रभावकारी कार्यक्रमका रूपमा रहेको बताउनुहुन्छ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता।
विगतमा पनि नेपाल प्रहरीले समुदायमा आधारित कार्यक्रमहरू सञ्चालन गरिराखेकै हो, विद्यालय लक्षित कार्यक्रमहरू पनि गरेको, तर त्यो चाहिँ निश्चित एरियामा मात्रै, सहर केन्द्रित भन्नुपर्छ विशेष गरेर, र कहिले गर्ने कहिले नगर्ने त्यसको लागि कुनै स्थायी संरचनाहरू पनि देशव्यापी रूपमा थिएन। त्यसैले अहिलेको कार्यक्रममा चाहिँ के भयो भने देशव्यापी रूपमा एकैपटक एकै किसिमले स्थायी संरचना, स्थायी समितिहरू, संरचनाहरू मार्फत चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढेको हुनाले अब अहिले कुना कप्चा दूर दरारका चाहिँ स्थानहरूमा बसोबास गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू लगायत सहरी क्षेत्रमा पनि यसको प्रभाव चाहिँ क्रमशः सकारात्मक रूपमा अगाडि बढेको पाइएको छ।
विगत लामो समयदेखिको खोज, अनुसन्धान र विभिन्न सङ्घ संस्था र बुद्धिजीवीहरूसँगको छलफलबाट ल्याइएको समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई हामी आम नागरिकहरूको साथ र सहयोगको खाँचो छ। यदि यस कार्यक्रमलाई प्रभावकारी बनाउन सकेमा समाजमा हुने अपराध न्यूनीकरण गर्न र नेपाल सरकारले लिएको समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य प्राप्त गर्न समेत सहज हुनेछ।
Safety starts from your door step भन्छ। सुरक्षा भनेको आफ्नो घर सङ्घारबाटै सुरु हुन्छ। त्यसकारण प्रहरीले प्रदान गर्ने सेक्युरिटी र सेफ्टीमा केही भेद हुन्छ। म सेफ्टीको निम्ति चाहिँ आम नागरिकहरूबाट आफै सजगता अपनाउनु पर्ने र प्रहरीलाई साना र सुरुमा काम लाग्दा नदेखिएका सूचनाहरू पनि उपलब्ध गराइदिनु भयो भने आगामी दिनहरूमा समाज थप सुरक्षित हुन्छ र हामीले सुरक्षालाई विकाससँग पनि जोडेर हेर्ने गरेकोले समृद्धिमा पनि सुरक्षाको भूमिका गहन हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।